कणादार अनि
यो त नाति दल दिँगारे नभरिने भाग्य मनि न यो त अहिले।
बाबु यो एकदमै बलसे रावत ऊ त भयो।
हेलो हेलो सबैजनालाई नमस्कार। म केशव राउत, जाजरकोट जिल्ला जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 देखि म आज के एकदम खुसीको कुरा लिएर आएको छु। किनकि हाम्रो यो के हुन्छ भने हाम्रो हिन्दू संस्कारमा हरेक 4-4 महिनाको अन्तरालमा चाहिँ हामीले किनकि अब 33 कोटी देवी देवताहरू पुज्नुपर्ने हुन्छ। त्यो भएको कारणले आज हामी चाहिँ चौदासीको दिनमा चौदासी पुज्दै एउटा हाम्रो हिन्दू आफ्नो धर्ममा आस्था हुन्छ। चौदासीकै दिनमा एउटा खुसीको कुरा छ। हाम्रो जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 देखि विगत लामो समयदेखि श्री उपनाम चाहिँ उहाँको चाहिँ ब्लासे राउतले चिन्नुहुन्छ भने गाउँठाउँमा उनको चाहिँ रेल नाम चाहिँ लामे राउतको छोरा कलवीर राउत विगत लामो समय गुमनाम भएर हाम्रो गाउँठाउँ र समाजदेखि मरिसक्यो, यो धरतीमा यो संसारमा छँदै छैनन् भनेका मान्छे चाहिँ आज चाहिँ बल्ल बल्ल कन्ट्याक्टमा आउनुभएको छ। तर सामाजिक सञ्जाललाई सही सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। सामाजिक सञ्जालले हामीलाई धेरै सहयोग र मद्दत पुर्याएको छ। गुमनाम भएका हरेक कुराको चाहिँ सपोर्ट दिएको छ र उहाँ विगत लामो समयदेखि हाम्रो गाउँठाउँदेखि आस नै मारिसकेका, आस्था नै मारिसकेको, नाम निशानै यो धरतीमा छैनन् भनेका व्यक्ति अहिले चाहिँ उहाँको फ्यामिलीसहित उहाँको दुईजना छोरा र उहाँको विवाह चाहिँ धनगाडीबाट भएको रहेछ। दुईवटा छोरा र फ्यामिलीसहित गरेर चारजना टोटल हुनु रहेछ। र यहाँ गाउँघरमा उनी चाहिँ लगत्तै गुमनाम भए भनेका मान्छे अहिले चाहिँ गाउँठाउँमा केही छैन, नाम निशानै मेटियो भनेका मान्छे चाहिँ अहिले एकदमै खुसीको कुरा सुनिएछ। र यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, खुसीको कुरा पनि छ। र उहाँको आइडी पनि मैले कमेन्ट बक्समा राखिदिन सक्छु। तपाईँहरूले यदि हाम्रो जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 का उहाँको आफन्तीजन हरेकले चाहिँ उहाँसँग प्रत्यक्ष रूपमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मैले चाहिँ आइडी स्क्यान गरेर या उ गरेर स्क्रिनसट गरेर मैले चाहिँ कमेन्ट बक्समा राखिदिनेछु। बाँकी अहिलेलाई छुट्टिन्छ। हवस् त, धन्यवाद। आजको खुसीको कुरा एकदम धेरै लामो समयपछि चाहिँ मैले एउटा आज भिडियो एकदम खुसी चाहिँ हाम्रो 8 नम्बर वडालाई एकदम खुसी तुल्याउने खालको छ, एकदम नयाँ।